सहरी विकास मन्त्रालय घेराउ गर्न सिंहदरबारको दक्षिणी गेट पुगेका इन्जिनियरहरूमाथि प्रहरीले लाठीचार्ज गरेको छ। सरकारले सेवा सुविधा बापतको रकम कटौती गरेको विरोधमा आन्दोलनरत पुनर्निर्माणमा खटिएका इन्जिनियरहरूले मङ्गलबार निषेधित क्षेत्र सिंहदरबारको दक्षिणी गेट स्थित सहरी विकास मन्त्रालय घेराउ गर्न खोजेपछि प्रहरीले लाठीचार्ज गरेको हो। प्रहरीको लाठीचार्जबाट आधा दर्जन बढी इन्जिनियरहरू घाइते भएका छन्। आफूहरूको शान्तिपूर्ण आन्दोलनमाथि प्रहरीले लाठीचार्ज गरेकोमा इन्जिनियरहरूले आपत्ति जनाएका छन्। इन्जिनियर विद्या बरालले आफूहरूको माग सम्बोधन गर्न सरकारलाई दबाब दिन गरिएको आन्दोलनमाथि प्रहरीले दमन गरेको भन्दै निन्दा र भर्त्सना गर्नुभयो। पुनर्निर्माणमा खटिएका इन्जिनियरहरूले सेवा सुविधा बाबतको रकम कटौती गर्ने सरकारले निर्णय गरेपछि त्यसको विरोधमा एक साता यता पुनर्निर्माणको काम छोडेर काठमाडौँमा आन्दोलन सुरु गरेका छन्। उनीहरूले खाइपाई आएको सुविधा बापतको रकम कटौती नगर्न सरकारसँग माग गर्दै आन्दोलनलाई निरन्तरता दिएका हुन्। इन्जिनियर बरालले पुनर्निर्माणमा खटिएका इन्जिनियरहरूको स्वास्थ्य बिमा र दुर्घटना बिमाको पनि व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो।
यो 3 दिनदेखि हामीले यो हाम्रो आन्दोलन चर्काएका छौँ। हामीले खाइपाइआएको भत्ता कटौती गरिएर हामीलाई मारमा पारिएको छ। हामीले यो सरकारसँग हामीलाई यो महँगी भत्ता चाहियो, हामीलाई यो महँगी अनुसार चल्नु पर्यो भनेर हामीले माग गरेका होइनौँ। हामीले जुन खाइपाइआएको सेवा सुविधा छ त्यही सेवा सुविधालाई नै कायम गरियोस्, निरन्तरता दिइयोस् भनेर माग गरेका छौँ। त्यसै गरी हामीले हाम्रो स्वास्थ्य बिमा हुनु पर्यो, दुर्घटना बिमा हुनु पर्यो र हामीलाई यो भूकम्पको प्राधिकरण रहन्जेल हामीले 5 वर्ष यो सरकारलाई सेवा सुविधा दिन्छौँ। तर यो सेवा सुविधा दिइसकेपछि यो 5 वर्षपछिको हाम्रो भविष्य के त? हाम्रो भविष्यप्रति पनि एउटा प्रश्न चिन्ह उठाउँदै हामीले स्थायित्व र निरन्तरताको पनि कुरा गरेका छौँ। र म यो आज हामीलाई यो जुन सिएलपिआई भित्र छिर्न नदिएर प्रहरी दमनद्वारा जुन हामीलाई एउटा लाठीचार्ज गरियो, यसप्रति पनि म हाम्रो यो सम्पूर्ण प्राविधिकहरूको टिमबाट पनि घोर भर्सना गर्न चाहन्छु। यो कार्य एकदमै निन्दनीय छ। हामी एकदम बुद्धिजीवी साथीहरू छौँ। इन्जिनियर वर्ग भनेको अब कस्तो खालको इन्टेलेक्चुअल पर्सनालिटी हो यो सबैले पनि बुझ्नुहुन्छ होइन। यो जुन यो पर्सनालिटीमाथि आज लाठीचार्ज गरेर प्रहरी दमनद्वारा आफ्नै कार्यक्षेत्रमा पनि छिर्न दिएन, यसको चाहिँ घोर भर्सना गर्दै छिटोभन्दा छिटो वार्ताको लागि यदि माथिबाट पहल भएको खण्डमा हामी वार्ता बसेर हाम्रो छिटोभन्दा छिटो हामी साथीहरू यहाँ विगत 3-4 दिनदेखि हप्ता 10 दिनदेखि नै यहाँ आएर आफ्नो विभिन्न जिल्ला छोडेर यहाँ आएर दुःख गरिराख्नु भएको छ। हामीले अरू केही माग गरेका छैनौँ। हामीलाई हाम्रो पसिनाको मूल्य चाहियो। यो सरकारले नसुनेको हो कि नबुझेको हो, हामीले यो सरकारलाई बिउजाउनको लागि, यो निदाएको सरकारलाई उठाउनका लागि हाम्रो आवाज उठाएका हौँ। यो सरकारले हाम्रो माग जुनसुकै हालतमा पनि पुरा गर्नुपर्नेछ भन्ने हाम्रो चाहिँ आवाज हो।
भूकम्पपछिको पुनर्निर्माणमा खटिएका इन्जिनियरहरूले आफूहरूलाई दिँदै आएको सेवा सुविधा कटौती गर्ने निर्णय फिर्ता नलिए सरकार विरुद्ध कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी पनि दिँदै आएका छन्। त्यस्तै राजधानीको भद्रकाली स्थित Nepal Stock Exchange Limited NEPSE कार्यालय घेराउ गर्न पुगेका सेयर लगानीकर्ताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सेयर लगानीकर्ता दबाव समूह मङ्गलबार बिहान कार्यालय समयमा भद्रकाली स्थित नेप्सेको कार्यालय परिसर बाहिर धरना बस्न लाग्दा प्रहरीले नियन्त्रणमा लिएको हो। कार्यालय प्रवेशमा रोक लगाएपछि उनीहरू प्रवेशद्वार बाहिर नै धरना बस्न लाग्दा प्रहरीले धरपकड गरी नियन्त्रणमा लिएको हो। सो क्रममा केही समय लगानीकर्ता र प्रहरीबीच भनाभन भएको थियो। शान्तिपूर्ण रूपमा विरोध गर्न पाउने नागरिकको अधिकार प्रयोग गर्न नदिएको भन्दै सेयर लगानीकर्ताले प्रहरीको गाडीभित्रै अर्थमन्त्री र प्रहरी हस्तक्षेप विरुद्ध नाराबाजी गरेका थिए। अहिले 13 जना सेयर लगानीकर्ताहरूलाई सिंहदरबार प्रहरी वृत्तमा राखिएको छ। प्रहरी नियन्त्रणमा रहेका सेयर लगानीकर्ता दबाव समूहका दिपेन्द्र अग्रवालले शान्तिपूर्ण विरोध गर्न पाउने अधिकार प्रयोग गर्दा धरपकड गरिएको भन्दै प्रहरी हस्तक्षेपको विरोध गर्नुभयो। सेयर लगानीकर्ताहरूले पुँजी बजार सुधार र विस्तारका लागि 32 बुँदे माग गर्दै चरणबद्ध आन्दोलन गर्दै आएका छन्।
हामी बाटो अवरुद्ध गरेको
मिल्दैन, यसरी मिल्दैन, तपाईँहरूले मिल्दैन, तान्न मिल्दैन, तपाईँहरूले तान्न मिल्दैन। कसरी हामी शान्तिपूर्ण तरिकाले बस्छौँ।
मैले भन्छ
लगानीकर्ताले यस्तो गर्न मिल्दैन। लगानीकर्तालाई हामी आन्दोलन गर्ने हो।
मान्नु पुलिस तपाईँ आए मिल्दैन, तपाईँले कसरी
तपाईँहरू हात नलाउनु है, कसरी लानु आफ्नो हात नबढाउनु है,
हाल्नुहोस्,
आफ्नो हात नबढाउनु है।
मिल्दैन।
हामीले पैसा दिएर बनाएको बिल्डिङ त्यत्रो अनलाइनको त्यत्रो छ, हामीले हेरिरहेको छ।
हामी आतङ्क फैलाउन हिँड्या होइन, हामीले नारा जुलुस ढुङ्गा मुढा गरेका छैन, शान्तिपूर्वक।
इन्भेस्टरमा गर्ने व्यापारी हो राज्यले।
अर्थमन्त्री चोर, अर्थमन्त्री चोर।
पुलिस आतङ्क बन्द गर, अर्थमन्त्री राजीनामा गर।
सर यहाँ आउने यो बिल्डिङ लिनलाई।